हुन्न। नै।
भाउजू, के हुँदैन भन्नुभएको? खुरुक्कै हिँड्नुहोस् कि मन्दिर जाउँ?
मेरो माइतमा आफ्नो भन्नु मेरो बाउ मात्रै हो। त्यसैले बुवालाई एक वचन नभनी यसरी हतारमा मैले बिहे गर्न मिल्दैन। बसन्तेको आमा पनि माइत जानु भएको छ। उता मेरो बुवा हाम्रै बिहेको लागि भनेर सहरदेखि यहाँ आएर बस्नु भएको छ।
यदि मैले भनेको मान्नुहुन्छ भने खुरुक्क लागेर बिहे गरिहाल्नुहोस्। अझ पनि बिहे गर्न ढिलो गरियो भने यदि कसैको आँखा पनि लाग्न सक्छ, होइन र?
त्यो केटी त पहिले नै विधवा भएर माइतैमा बस्दै आएकी रहेछ।
अनि के भयो त? एउटा विधुवाले एउटा खुसी खोसिँदैमा अर्को खुसी खोज्नै नमिल्ने हो र? आखिर तपाईँ पनि त आफै विधुवा हो।
अब छोरा बसन्ते र मधुलाई के भन्ने होला त?
म विधवा केटी हो भनेर थाहा पाएपछि तपाईँले मलाई यो घरको बुहारी बनाउन सक्नुहुन्न भने मलाई सिधै भन्नुहोस् न, त मेरो घरको बुहारी बन्न लायक छैनस् भनेर। तर म 18 वर्षको उमेरमा विधवा भएकी थिएँ। अब भन्नुहोस्, के म जस्तै कलिलो उमेरमा विधवा भएको नारीहरू जिन्दगीभर राडी भएर बस्नुपर्ने हो? आज पनि तपाईँ त्यही पापी देवरको कुरा सुनेर बसन्तेको र मेरो खुसीलाई निमोठेर माइत जानुभएको कुरा सबै हामीले बुझिसकेका छौँ।
अब जसरी पनि तिमी र बसन्तीको बिहे गराएरै छोड्छु मैले।
हेलो साथीहरू, आजको भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। बसन्तको आमा त काकाले मधु पहिले पनि विधवा भइसकेको कुरा सुनाइदिइसकेपछि मधु र बसन्तको बिहे भाँड्नकै लागि माइतमा दाई बिरामी छन् भनेर माइत गएका थिए। अहिले त गाउँतिर मान्छेहरूलाई भेट्छन् अनि त तिनीहरूसँग कुरा गर्दाखेरि ठकुरी भाइकोमा पुग्थे अनि त्यहाँ कुरा गर्दाखेरि उसको श्रीमतीले भन्छन् कि तपाईँ पनि त एउटा विधवा मान्छे, एउटा विधवा मान्छेले अर्को विधवा मान्छेको कुरा बुझ्नु पर्दैन भनिसकेपछि अहिले सबै कुरो सम्झिएर बसन्तको आमा घर आइसकेका छन्। अनि त अहिले मैले बसन्त र मधुलाई के भनेर जवाफ दिने होला भनेर डराइराखेकी छिन्। आमा, तपाईँ त कति चाँडै आइपुग्नु भएछ त, माइत दाइलाई सबैजनालाई सन्चै त हुनुहुन्छ नि, मधुले सोध्छिन्। अनि आमा भन्छन् कि सबैजना सन्चै हुनुहुँदो रहेछ, दाइलाई त्यति साह्रो बिरामी पनि भएको रहेनछ, म त पुग्नु तासै पानी नै नखाइकन फिर्किएँ, आमाले भन्नुभयो। मधुले भन्छन् कि हामीलाई सबै कुरो थाहा छ आमा, म विधवा भएको कुरा तपाईँले सुनिसकेपछि बसन्त र मेरो बिहे भाँड्नकै लागि तपाईँ माइत जानुभएको होइन आमा भनेर मधुले भन्छन्। अहिले आमाले भनेकी छिन् कि हो मधु, मैले काकाको कुरा सुनेर म माइत गएको थिएँ, तर मैले सबै कुरो बुझिसकेँ। अब तिम्रो र बसन्तको म बिहे जसरी जस्तोसुकै हालतमा भए पनि तिम्रो र बसन्तको बिहे गराएरै छाड्छु, आमाले भनेकी छिन्। साथीहरू, के आमाले बसन्त र मधुको बिहे गराइदेलान् त? तपाईँहरूलाई के लाग्छ कमेन्ट गरेर हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला।